हेलो सेवारो नमस्ते साथीहरू, welcome back to another new भिडियोमा स्वागत छ साथीहरू। आज फेरि आज सन्डे, हिजो स्याटरडे, आज सन्डे। सन्डे चाहिँ हामी अघि खाना खायो अरे, खानासाना खाइसकियो। अब हामी चाहिँ बाहिर यसो निस्किँदैछौँ। तिन चारजना भएर चारजना छौँ। चारजना चाहिँ अब जान तयारी। हामी चाहिँ अब हल्का कफी सप जाने हो। हल्का रुममा बस्दा बस्दा वाक्क दिक्क भएको भएर चाहिँ अब हामी कफी सपतिर जान्छौँ। हल्का क्याफेतिर जाने, कफी सफी खाने अनि आउने विचारले चाहिँ साथीहरू रेडी भइसके। के म निस्केँ, साथीहरू पर, साथीहरू उता रेडी भइसकेर उता पुगिसके गाइजहरू। अब हामी चाहिँ क्याफे लाग्न लागेको हो साथीहरू। सन्डेको दिन हल्का रमाइलो गर्नको लागि, रमाइलो यसो समय बिताउनको लागि हामी सन्डे यसो हल्का, मौसम पनि दामी छ नि होइन साथीहरू, सबै सेतै सेतो।
सबैको सेतै सेतो परेछ त।
Wow, what a combination.
Made in मान्छेहरू हो।
वा I think वा आमा
वाइट टु वाइट थिङ है।
15 वर्ष भइसक्यो दाइ फेरि पनि।
दादाले त
15 वर्षपछि भनेर आउँदैन नि।
ल लागम। वा सबै सेतै सेतोमा।
White
ऐट सक्छ त हामीलाई सक्दैन नि होइन।
के छ भने हाम्रो यो भ्लगको नाम चाहिँ खासमा के हो?
हाम्रो भ्लगको च्यानलको नाम हो जय लिम्बू भ्लग। अहिलेलाई
जय लिम्बू भ्लग। अनि यसको के छ उद्देश्य, खासमा के हो यसको?
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, त्यस्तै हो।
होइन, के छ अब कमेडी हो कि मनोरञ्जन हो कि होइन, डान्सिङ हो कि
यो मनोरञ्जन हल्का ट्राभलिङ भ्लग हो यस्तै होइन, यस्तै चाहिँ नि टाइपको टाइम पास यस्तै यस्तै हो, यस्तै यस्तै
टाइम पास हो कि?
रहर गरेको भनौँ न विशेष।
हो रहर, यस्तै यस्तै रहर छ दादा। के गर्नु, यो रहर कहाँसम्म टिक्छ कहाँसम्म पुग्छ थाहा छैन।
यसलाई पुरा होइन, रहर पुरा गर्नुपर्छ।
यो रहर हो, यो आफ्नो
के छ भनाइ यसमा?
आफ्नो खुसीलाई मार्ला भन्दा के
यात्रा आफ्नो जीवनकालहरूलाई सम्झना राख्नको लागि पनि हो, मेमोरियल बनाउनको लागि,
मेमोरेबल होइन त?
स्मरण भ्लग।
स्मरणयोग्य बनाउनको लागि पनि। यसरी आज त सेतै सेतो, वाउ,
मौसमले नै आज साथ दिएको छ होइन त?
सेतोमा कालो चस्मा मैले मात्रै लाएँ त
कालो
ल्याउन बिर्सियो कि दुई चारवटा थियो अन्त
है।
चारवटा चस्मा थियो, एउटा चस्मा भुलियो मैले, किन्नु पर्ने छ चस्मा।
यसरी अब गर्मी बिदामा नयाँ किन्नु पर्ला जस्तो छ। यो अलिक धेरैमा यही भइसक्यो भयो नि त।
एउटै चस्मा भयो नि त।
मेरो च्यानलको नाम अब ख्याल गर्नुभयो नि दाइ, जय लिम्बू भ्लग। अब उद्देश्य भनेको त्यही हो, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, अब त्यही छ।
उद्देश्य भनेको चाहिँ
अब के हुन्छ थाहा छैन,
फेरि अगाडिबाट एउटा सेतो लागेको
गर्दै जानुपर्छ।
सेतै सेतो दिन रहेछ क्या आज, व्हाइट डे।
आज व्हाइट डे नै रहेछ क्या हो।
घाम पनि एकदम शीतल शीतल भयो।
मान्छे
ऊ त्यो पनि सेतै लाएर आइरहेछ ल, सेतै गाडीमा सेतै लाएर
बगल चाहिँ बुझाइरहेछ।
जगल्टे ब्रो। ए भित्र छिरो यार
त्यसो आज हामीले सेतै लस्सी खानुपर्छ क्या होइन त? कि के छ? सेतै भनिसकेपछि त
है।
गर्मी पनि छ।
गर्मी त भर्खर सुरु हुँदैछ दादा।
त्यही त।
कहाँ कहाँ पुग्ने त हामी?
अनि
पारी पनि निस्किने कि वारी मात्रै?
होइन, उता जाऊँ न पारीसम्म होइन, जाऊँ न।
आज हामी के उद्देश्यले हिँडेको? यो प्लान कसले बनाएको खास?
उद्देश्य रहित हाम्रो म भन्छु, हाम्रो ऋषि दादाको मुख्य आतिथ्यमा हामी चाहिँ
यो प्लान कसले बनाएको हो?
होइन, यो प्लान भनेको आफू भनेको हो होइन।
दाजु यसो दाजुलाई हस्तान्तरण।
हामी बेरोजगार छौँ होइन, बेरोजगारको
दाजु बेरोजगार अध्यक्षज्यू
यो उद्देश्य आज कसरी भएको, यो कसरी
कक्रोच हो।
प्लान हुन्छ
प्लान भएको हो?
बोल्नु तपाईँ एकदम
होइन। अब प्लान त तपाईँको के, अब हामी घुमन्ते हौँ होइन। अब घुमन्तेलाई तपाईँको यसो
घुमन्ते घुमन्ते
यात्रीको कुनै घर हुँदैन क्या।
घर हुँदैन, घुमन्ते ल है घुम्न जाउँ भनेपछि 10 मिनटै प्लान बनिहाल्छ कि।
प्लान बिना
त्यो छ बिना प्लान के
प्लान बनाएर हिँडेको चाहिँ कहिले सफल हुन्न।
यसो घुम्न जाउँ न भन होइन, अनि गइहाल्यो चिया कफी खाऊँ होइन
अनप्लानेड टक्क भएर।
हजुर,
भन्ने कुरो। ल यताबाट भनौँ त के छ
नमस्ते सबैजनालाई, सबैले हातमाथि भन्थ्यो।
दर्शकबिन
दर्शकबिन अलिक टाढै गर्नु पऱ्यो कि अलि आवाज ख्यार ख्यार आउने रहेछ क्या।
हेलो।
ख्यार ख्यार आउँछ, हल्का टाढो गर्नुपर्छ, कम्तीमा नै डिस्टेन्स।
घाम टल्केर अलि चाहिँ आँखामा चाहिँ
अब के कुरामा बोल्नु पर्यो त यार।
हामीले चाहिँ वातावरणलाई चाहिँ जोगाउनका लागि हिँडेर यात्रा गरेका हौँ। हामीले वातावरणलाई प्रदूषण हुन्छ होइन, सब सवारी साधन लिएर हिँड्दा चाहिँ वातावरण प्रदूषण हुन्छ। यो पृथ्वीलाई चाहिँ हामीले सोचेर के हामीले पृथ्वीलाई चाहिँ केही गर्नुपर्छ।
वाह,
खत्रै सोच्नु भयो त यार।
सोच चाहिँ पृथ्वीमा धुवा धुलोहरू हुन्छ होइन, वातावरण
अब गाडी लियो साइकल लियो अनि यहाँ धुलो धुवाँ,
त्यसो भए जनक कँडेलको भविष्य योजना भनेको होइन गाडी नचढ्ने, बाइक नचढ्ने, साइकल चढ्ने हो, किन वातावरणलाई सोचेर आए
प्रदूषण हुन्छ। त्यो हिसाब हो। एकदम साइकल चढ तर नजिकको ठाउँमा हिँड्दा पनि गाडी लिएर हिँड्ने हो भने त वातावरण प्रदूषण हुन्छ।
त्यो होइन भन्न खोजेको।
अब सबैसँग गाडी छ नि यहाँ, सबैसँग छ नि त, कुनटा गाडी छ कसैसँग दुईवटा छ, तर पनि अब गाडी नलिकन चाहिँ
पेट्रोलको भाउले अलि आकाश छोयो नि त।
गाडी नकिन्ने साइकल चाहिँ किन्ने भन्ने कुरो हो।
होइन। कोरियामा चाहिँ
होइन फेरि इलेक्ट्रिक गाडी किन्दा हुन्छ है।
इलेक्ट्रिक गाडी किन्दा हुन्थ्यो।
फेरि यहाँ कोरियामा बिजुलीको बिल पनि लास्टै छ, बरु पेट्रोलै सस्तो पर्दो रहेछ क्या।
सबै कुरालाई चाहिँ बचत गर्नका लागि हामीले चाहिँ अहिले चाहिँ यसो यो हिँड्ने योजना चाहिँ हामी लगायौँ है।
वाह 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 वाह।
यसले चाहिँ पृथ्वीमा तापक्रमहरू बढाउने काम पनि गर्दैन, पृथ्वीको वातावरण चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सन्तुलन राख्छ।
ओके।
त्यो हिसाबले हामी हिँड्ने काम गरेको छौँ। हाम्रो उद्देश्य आजको यो हो।
हजुर चाहिँ खाजाकी प्लान बनो। फेरि माइक एउटा मात्रै छ, माइक पर भयो।
आइडिया
अब हामी चाहिँ निस्केको, अब बाटोमा भर्खर निस्क्यौँ, के के कुराहरू गरियो, हाम्रो उद्देश्यहरू सुनाइहाल्यौँ, अब हामी चाहिँ अब उता बाटोमा के के देखिन्छ ती सबै चाहिँ कैद गरेर तपाईँहरूलाई देखाउनेछौँ।
अब यो नेचरमा भएका चिजहरू, घाँसपात बिरुवाहरू कसरी उत्पादित भए, उत्पादन भए होइन, त्यो विषयको गहन अध्ययन पनि छ हाम्रो।
अनि यहाँ चाहिँ आज छुट्टी छ। आज हामीसँग विशेष विशेषज्ञहरू पनि हुनुहुन्छ,
वैज्ञानिकहरू पनि आउनु खोज्नु भएको थियो, अब उहाँहरू चाहिँ अहिले नआउने भन्नुभयो।
उहाँहरू आउनु भएन।
त्यही भएर हामी चाहिँ
हामीसँग सबै हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, अनि चाहिँ नि अर्थविद, हर कुरा हुनुहुन्छ।
अर्थविद, विशेषज्ञ, वैज्ञानिक, कानुनविद, सल्लाहकार
हामी चाहिँ यता घुम्न आइसक्यौँ, why not coconut भन्दै।
म
लिइहाल्ने
वाह,
त यसो त बुझ्यो भने त होइन, आएको एकै वर्ष
हामी मात्रै त लोधे कि
के हो?
बनाउने होइन, गइहाल्ने हो कि लुडिहाल्ने हो कि कहाँ अनि छुट्टै जाने के गर्ने त्यो पो गर्ने।
बनाइहाल्छ नि।
ऊ त्यो अब नमस्ते हो। 놀러 왔어요. 안녕하세요. 아, 놀러 왔어요. 예. 아, दाइ पो भेटिरा।
여기 동생에 애들도 있어.
ए? 오늘 관광객들이 많아요.
주말이죠.
주말이라서요.
के छ अलिकति मोटाउनु पर्यो, के छ अवस्था यसको लागि? अलिक हट्टाकट्टा हुनु पर्यो नि त
होइन, म त यति नै ठिक छु जस्तो लाग्छ।
हो होइन, अलिक 2-4 किलो चाहिँ यसो के छ अवस्था
2-4 किलो होइन, नेगोसिएसन नगरौँ,
हो?
यति ठिक छ।
खासमा नेगोसिएसन भन्ने के रहेछ हो?
खै खास नेगोसिएसन त घटाउने भने होला, घटाएर भन्ने कुरो होला, तर मैले नबढाउँ भन्ने कुरो गरेँ, नबढाउँ भन्ने कुरोमा युज गरेँ, गलत युज गरेँ।
नयाँ वर्ड आयो नि त, कोरियन त यो पक्कै होइन। भन्नुभयो होइन,
तपाईँले नेगोसिएसन गर्न खोज्नुभयो, मैले चाहिनँ। के गर्नु दादा, यस्तै छ।
ल आउँछ होइन, राम्रो
राम्रो आउने
राम्रो भन्दा पनि जे होस् आउने।
दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ।
दुईटा फुल देउरालीमा। यति नै गाइयो ल दादा, योभन्दा धेर गाउन सकिन्न।
ल वा वा वा, एकदम राम्रो छ। किप it up है त,
Thank you.
Keep it up
म किप it up गर्छु।
up. यसलाई चाहिँ कन्टिन्यू गर्नु होला होइन। र अब तपाईँले यसो बेला बेला ब्लग्सहरू बनाउँदा गीतलाई पनि अगाडि बढाउनु होला।
ओके, धन्यवाद। गीत पनि गाउनु पर्ने।
गाउँदै भ्लग बनाउँदै होइन, टक्क। अब यहाँ तपाईँको अब नारायणी छ नि त, अनि यही अनुसार समयमा ट्याक्क गीत गाउन सकियो।
ल वारीबाट पारी यस्तो देखिन्छ फेरि। हाम्रो वरिपरि पनि यस्तो दामी ठाउँ छ क्या साथीहरू है, तर हामी घुम्दैनौँ र हेर्नु न यस्तो दामी ठाउँ छ तैपनि हामी घुम्दैनौँ अनि रुममै सुतेर बस्छौँ। अनि कहाँबाट हुन्छ। आज बल्ल घुम्न निस्केको है, यस्तो मुड फ्रेस भइरहेको छ पुरा। के तपाईँहरूलाई वर्णन गरेर वर्णन गरी नसक्नुको दामी छ नि, एकदम राम्रो छ होइन।
माइजहरू पनि देखाउनु होला, मायालु मायालु साबुन।
यहाँ चाहिँ यस्तो यस्तो बसबाट यहाँ घुम्न आउनुहुन्छन् गाइजहरू, टुरिस्ट निमहरू। मुहाक हाङगोङ यहेङसा अरे हो, मुहाक हाङकोङ यहेङसा। यस्तो बबाल। खै हाम्रो गाइजहरू ऊ पर आउँदैछन्। के भनेको छ भन्दाखेरि यहाँ चाहिँ यो भनाइ चाहिँ के हो अन्त, फ्यालबोदा फित्नानुन इयागिरुल फुम्मुनारुल छाजाखानुन यजङ नेगा के हो, नेगा फ्याङसेङ हेनेन।
बुढा
भयो के के मगाउनु भयो?
होइन, पहिलो चरण हामीले दुई दुईवटा तक खान्छौँ, 8वटा छ होइन, दुई दुईवटा तक खाइसक्छौँ।
हजुर हजुर,
त्यसपछि हामीले मन भयो भने त्यस पछाडि अर्को स्टेजमा चाहिँ भित्र गएर आइस कफी अथवा त्यो नुनिलो चिज केही होइन, हुन्न त, नभए एउटा ऊ खान पनि सक्यो, के अरे खिम्पाप, एउटा एउटा खिम्पाप खान पनि सक्यो त होइन त।
आइस कफी त खाने नै भनेको हो,
खिम्पा मजा हुन्न दाइ, बाहिरको दामी ठाउँ मात्रै मिठो हुन्छ है खिम्पा,
हो मिठो हुन्छ। तर पहिलो चरण
बनाएकै ठाउँमा चाहिँ बबाल हुन्छ।
बवाल हुन्छ है खिम्पाहरू, अलिक जहाँ पाइ मिठो हुन्छ क्या।
मैले चाहिँ भनेको पहिलो चरण पार गरौँ भन्ने चाहिँ भनाइ छ है।
फेभरेट हो खिम्पा मेरो झन्, तर जहाँ पाइ मिठो अलि अलि झोला झोला आइटम
विशेष अरू के छ यहाँ?
विशेष एउटा एउटा
के छ यार
हाम्रो पनि के टाइम लगाउँ न।
लगाउनु त, तर कफी खाएकै हाल्नुपर्छ क्या मेन त।
यो के हो? ये क्या है?
के अरे यो त हो त
होतक।
दुई दुईवटा भनेको थियो होइन,
लन भन्छ यसलाई हाम्रो भाषामा।
एउटा एउटा सुरुमा ल्याएको होला नि, फेरि ल्याउँछ।
पाक्दै होला नि कति।
ये है होतक, कोरिया में ये होतक, इसको होतक बोलते हैं।
एउटा खिचौँ न, खिचौँ न हेर
होतक।
त्यो पल्किन्छ क्या जानु त, हेल्दी चिज हो नि यार।
खोइ के केबाट टेस्टी।
टेस्टी है, लास्टै टेस्टी है।
लास्टै मिठो नि। म एउटा चावडा बनाउँछु है।
होइन खाऊ तिमी, मलाई थोरै थोरै म होइन, दुइटा दुइटा बनाए भयो त नि।
होइन सिँगै त खान्न म, चावडा होइन चावडै बनाऊँ न। त्यही त दुईवटा दुईवटा छ नि,
अन्त त्यो मलाई त्यो होइन म दिएर खान्न क्या, थोरै खानु, यति देऊ ल भयो।
दुइटा बनाउनु है।
ल
इन्जोय, आज इन्जोय भयो, इन्जोय भयो। हाम्रो कफी टाइम आज यहाँबाट जान्छ।
त कस्तो भयो त? हो त
बब्बाल दाइ, बब्बाल, बब्बाल नि दाइ।
मिठो हो कि होइन भन्नु है। मिठो हो यतिको लागि चाहिँ होइन, फ्रेस हो क्या,
वा पुरै
यतिको भन्दा नि मेन कुरो फ्रेस हो क्या।
फ्रेस हो क्या, भर्खर बनाएको, मिठो चाहिँ मिठो हो।
पम्किन सिड्सहरू लगाएको हर कुरा
एउटा खाने हो क्या, यो धेरै चाहिँ खान सकिने।
गाह्रै खाँदो।
नि।
आज एक थरी नै खाउँ न,
खास त कफी नै खान्न म।
भेनिला लाते गुलियो के हो?
गुलियो बनाउनु बेला नि बनाइदिइहाल्छ नि।
ओके ल बनाम देऊ। कुन हो?
माल हुन्थ्यो।
अब हामी चाहिँ कफी खाने, हाम्रो कफी टाइम हुन लाग्यो।
कफी टाइम 5 मिनट छ।
कफी टाइम 5 मिनट कति बाँकी?
5 मिनट होइन त, पाँचौँ पालो आउँछ भनेको।
आज क्याफेतिर हालिरहेछन्।
जिन्दाबाद। यसको फाइदा त धेर छ नि,
फुइदा।
यसको फाइदा कम छ। यसरी एक ठाउँ राखेपछि त सारा काम गर्छ नि यसले, घुमी घुमी गफ गर्दै हिँडे पनि भयो हैन। यसरी म यतासम्म आउँदा यतै आउँछ क्याफेतिर हामी।
अनि अमेरिकन खाएछ मैले।
हजुर
सबै घुम्दाखेरि त मजाको।
कफी खान लाग्यौँ,
यो ठाउँ फेरि आउनु पऱ्यो अवश्य देखिए होइन त।
देख्नुभयो नि कस्तो राम्रो खालको रहेछ कि यो, युनिक रहेछ है कफी पनि।
हाम्रो कफी टाइम सुरु हुँदैछ।
सही छ ल।
फोटो अफ गरेको फेरि अन हुँदैछ।
हामी चाहिँ कफी खाँदै यसरी चाहिँ ल गाइजहरू, आज यो विशेष दिन,
हेर यता खाऊ न,
ए
आज यो
अनि यता हेरेर खाऊ त्यो नि त भिडियो होइन त।
कस्तो मिठो है।
ल आज चाहिँ विशेष
चाह पानी आजको हाम्रो।
ल मालेर है
है। ल तानियो ल, अब यसलाई चेन्ज गर्न मिल्दैन यो।
यामलाई भेट्न यसरी कफी खाएको थिएँ, अनि त्यसपछि आज है
होइन कफी त म डेली नै खान्छु त।
होइन यस्तै आइस कफी
तपाईँलाई हेर्नु न उहाँ कस्तो कफी मनपर्छ मलाई थाहा, उहाँ एक ठाउँमा दामी कफी पाइन्छ अझै के, तर टाइम चाहिँ डर लाग्छ फेरि जानै।
सिउ
सियो होइन उहाँ, म कहाँ कहाँ पुग्छु तपाईँ त्यही सियो मात्रै देख्नुहुन्छ मलाई।
तिमी त त्यो क्लास त जाने हो, क्लास तिमी।
होइन म हिँड्दै कहाँ कहाँ पुग्छु तपाईँ त्यतै क्लास देख्नुहुन्छ है।
ल अनि यो साथीहरू
म उहाँ त उहाँ छेसल छ नि उहाँ माथि कफी खान त्यहाँ पनि पुग्छु हिँड्दै।
ए है, तिमी कफी लभर हो?
त्यहाँ दामी पाइन्छ कि एउटा।
राम्रो आयो,
दामी,
मिठो छ यार है,
एकदम टेस्टी।
दामी छ क्या।
मिठै छ है होइन? यतिको मान्नै पर्छ। जनकनेर ठाडो है, एउटा ठाडो है फेरि। त्यहाँ बस्नु तिनजना जानु, हाल्ने कि तिनजना बस्नु।
तपाईँ हाल्नुहुन्छ नै? ओके, यत्रो दुःख गरेर हाल्नु भएन अनि।
खालि यत्रो त गरेर फेरि
यहाँ फ्रेममा हेर्नु पऱ्यो, फ्रेममा है।
ओके,
छ क्या सबैको आएको छ क्या ढुक्क हुन्न।
होइन अहिले यति यहाँबाट उता नजाऊँ है, दायाँ बायाँ ल, टाइमरमा हुन्छ क्या। हेर्नु है एउटा चित्त बुझेन बनाउनु पाइयो।
राम्रो उन्डङ भयो।
राम्रो भयो, राम्रो। ओके, अब चाहिँ हामी यो चाहिँ अब युट्युबको लागि हो, यो अन्तिम चरण हो।
अनि देखिएको मान्छे र भित्री मान्छे
अब हामी चाहिँ लगभग लगभग फर्किन्छौँ,
ठाउँ दियो है पछाडिकोलाई साइड।
धन्यवाद।
अब फर्किनु पर्ने हुन्छ साथीहरू, र फर्किने क्रममा छौँ हामी चाहिँ। फर्केपछि घर पुगेर आजलाई छुट्टी पनि सक्यो। स्याटरडे सन्डे एकदम इन्जोय तरिकाले बिताइयो साथीहरू। तपाईँहरू पनि सन्डेको दिन, छुट्टीको दिन यसरी नै रमाइलो गर्दै आफ्नो समय स्पेन्ड गर्नुहोला।
यतिकै नेपालमा
मन परेको रमाइलो रमाइलो ठाउँमा घुम्नुहोला।
तर शरीर बनावट हुन्छ नि त।
धेर खर्च नगरी पनि घुम्न
मोटा मान्छे पातलो मान्छे
कहिले मोटाउँदैन कि फेरि
सकिन्छ भन्ने भनाइ हो। आफ्नो नजिक नजिकको ठाउँहरू चाहिँ नि आफ्नो हुन्छ नि, हाइकिङ जाने, ट्रेकिङ जाने, क्याम्पिङ जाने, कहिले के गर्ने
आफ्नो विशेषता अग्लो पनि छ।
मेरो भुँडी लास्टै हाइट छ नि, मान्छे
गर्नुहोला। हामी विदेशमा बसेर धेरै घरको यादहरू आउँछ।
थोरै मात्रै
यी घरको यादहरूबाट
पातलो छ, त्यस्तै हो।
मुक्त हुन पनि अब याद धेरै आयो भने चाहिँ नि डिप्रेसनमा गइन्छ, धेरै मनमा कुराहरू खेल्छ। ती कुराहरूलाई चाहिँ हटाउनको लागि एकदमै हामी चाहिँ घुम्न जरुरी छ।
राम्रो छ, त्यस्तो के भन्छ नि अथवा बुढा जरा नै सबभन्दा ठुलो कुरो हो क्या मायामा।
अनि त्यसरी घुम्दाखेरि चाहिँ मजै मजा आउँछ। त्यो भएपछि चाहिँ स्ट्रेस रिलिज हुन्छ भन्छ, तनाव हट्छ भन्छन्। अनि चाहिँ त्यस्तै त्यस्तै गरी घुम्दै आजको हाम्रो समग्र यात्रा अब लगभग लगभग यहीँ टुङ्ग्याउँछौँ साथीहरू। र तपाईँहरूले पनि यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबै सम्पूर्ण भगवान रूपी दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै आगामी नयाँ भिडियो नआइन्जेलसम्म तपाईँहरू हेल्दी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। जहाँ जो जस जहाँ जुन ठाउँमा रहेर हेरे तापनि तपाईँहरू यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नै होला, थिची नै हाल्नुहोला।
थिचिहाल्नुहोस्,
अनि त्यसपछि
घन्टी अस्ति भरे बजेको बजाउनुहोस् त्यसैले।
त्यसमा घन्टी हुन्छ, घन्टी पनि बजाउनु होला। अनि टिक्क दबाइबा, अनि त्यसपछि टिक्क दबाएपछि अल भन्ने आउँछ, अलमा पनि दबाइदिनु होला।
टिक्क दबाई भयो ठिक थियो भने
त्यसपछि मैले जब नयाँ भिडियो हाल्छु त्यो नोटिफिकेसन तपाईँलाई आउँछ, नयाँ नयाँ सबैभन्दा पहिला तपाईँले नै हेर्न पाउनुहुन्छ।
यहाँबाट जाउँ कि त्यहाँबाट?
आयो होइन पक्कै पनि
अब हामी जताबाट भए पनि जाउँ।
यहाँबाट जाउँ।
अनि यति भन्दै तपाईँहरू सम्पूर्णलाई बाई बाई।
गएर खुवाउने हो क्या होला
तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला।
खुवाउनु भयो, धन्यवाद।
बाई बाई साथीहरू। अर्को भिडियो नआइन्जेलसम्म चाहिँ बिदा हुन चाहन्छौँ।
त थाहा पनि छ कि छ भनेर नि त हो।
नमस्ते, जय होस् यहाँहरूको।